श्यामा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिजो बेलुकी करिब 8 बजे अब वर्दी बेगरको प्रहरी चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछाने घरमा पुगेका हामीले सुन्यौँ।
भनेर 34 वर्ष हुन लाग्यो। तपाईहरु यहाँ हुनुहुन्छ, मैले लगाएको लुगा मेरो पहिचान हुन सक्ला, तर यो लुगा म होइन। हामीले लुगा फेर्न सक्छौँ, मैलो भयो भने लुगा फेर्न मिल्छ, फाट्यो भने फेर्न मिल्छ, मैलो भयो भने धुन पनि मिल्छ।
तर त्यहाँनिर कुनै पनि प्रकारको अदालतबाट आदेश जारी भएको कुनै पनि पत्र केही थिएन। चाहिँ घरमै गएर प्रहरीहरूले चाहिँ त्यहीँ लेखेर उहाँलाई चाहिँ गिरफ्तारको चाहिँ पत्र लेखेको भन्ने हामी सुन्यौँ।
तपाईहरुले आस्था राखेका राजनीतिक दलका विचार मैला भइसके। त्यो विचार बोकेर हिँडेका हिजोका आदर्श पुरुष जसको नाम लिँदै गर्दा एउटा राजनीतिक कर्मी हुँदै गर्दा मेरो श्रद्धाले शिर निहुरिन्छ होला, बीपी कोइरालाको नाम लिँदा, पुष्पलालजीको नाम लिँदा मेरो शिर निहुरिन्छ होला र निहुरिन्छ पनि।
र आजको दिन हामीले यो जनयात्रा चितवनमा छौँ, अहिले जनयात्रा सुरु गर्ने भन्नुभएको थियो। तथापि यो जनयात्रामा चाहिँ ठुलो सहभागिता हुने र यी पुराना भ्रष्ट दलहरूको चाहिँ केही काला करतुतहरू खोल्ने उहाँको योजना थियो सायद।
तर तिनैको नाम बजाएर कति दिन ठग्छौ ए? बुझेको छैन जनताले। मत दिएको छ जनताले, मत दिएका व्यक्तिलाई त खेद्यौ खेद्यौ, मत हाल्ने मतदातालाई नि गाली गरेको छ बाबा।
त्यसै कारणले गर्दाखेरि हजुर चाहिँ उहाँको धरपकड भइसकेको छ।
11 लाख भन्दा बढी मत पाएको हो, एकजना रिसाएर 5जना थप्दै गयौँ हामीले भने हामी 55 लाख हुन्छौँ, 2जना थपे 1 करोड हुन्छौँ।
त्यसो भएको हुनाले आज हामी चाहिँ चितवनमा पार्टी सभापतिको चाहिँ निर्देशन अनुसार सभापति स्वयंले कार्यक्रमलाई चाहिँ नरोक्नु भन्ने आदेश आएको हुनाले गर्दाखेरि
हामी क्रान्तिले होइन,
जिल्ला प्रहरी कार्यालय अगाडि।
उहाँको चाहिँ आदेश अनुरोधलाई हामी स्वीकार गर्दै चितवनमा आएका छौँ र तमाम साथीहरू हुनुहुन्छ, न्यायप्रेमी साथीहरू हुनुहुन्छ।
हामी बुलेटमा होइन ब्यालेटमा विश्वास गर्छौँ भन्ने कुरा त हाम्रो यहाँ भएको साथीहरूले बुझ्नु पर्यो। हामीले 2084लाई मिसन भनिरहेका छौँ, हाम्रो लक्ष्य हो भन्ने बुझ्नु पर्यो।
अब नेपाली कङ्ग्रेस एमाले र माओवादी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको माओको सिद्धान्त तपाईँहरूको माओवादीभित्र रहेन र बीपी कोइरालाको काङ्ग्रेस अब रहेन र मदन भण्डारीको एमाले अब रहेन।
र पार्टीले अवलम्बन गरेका नीति, विधि र पद्धति हुन्छन्। र सबैभन्दा ठुलो कुरो यो संसारमा समय रहेछ। मसँग 150 वा 200 वर्ष आयु छैन, म पनि अब केही 10 वर्ष, 20 वर्ष, 30 वर्ष, बढी भए 40 वर्ष बाँचौँला।
त्यसैले सारा कुराहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बाघ चुनाव चिन्ह जो यहाँ जनयात्रा सुरु भइरहेको छ, यो भित्र सबै कुरा पाउनुहुनेछ।
म जति बाँचे आजको मितिसम्म मेरो जति उमेर भयो, अब म ढल्कँदै गर्दा त्यति चाहिँ म बाँच्दिनँ, मलाई थाहा छ।
आउनुहोस्, तपाईँहरू जोडिनुहोस्। यो देशमा अन्याय हुनेछ, अन्यायको विरुद्धमा लड्नको लागि एकजुट हुनको लागि सबैलाई अनुरोध गर्दछु।
तर म जति दिन बाँच्छु छाती चौडा गरेर शिर उच्च गरेर इमानसितै बाँच्छु भनेरै म यो पार्टीमा जोडिएको हुँ।
धन्यवाद।
मलाई लाग्छ तपाईँहरू पनि हो, हामीलाई सम्मान गर्न सकेनौ बाबा।